लैङ्गिक समानता, विद्यालय जाने बालबालिकाहरूको स्वास्थ्य एवं भलाइ।
आमा, कृपया मेरो जुत्ताका फिताहरू बाँधिदिनु न।
समा, समा।
हजुर मम्मी, म तयार भइसकेँ। वेद हिँड न, बस आइसक्यो। आमा त घरको सबै कामको बोझमा रहिरहनुहुन्छ, तर किन होला खै? बाबाले त उहाँको केही मद्दत गर्नुहुन्न। मलाई थाहा छ कि बाबा दिनमा अफिस जानुहुन्छ, तर आमा त घरको सफाइ पनि गर्नुहुन्छ, सबैका लागि खाना पनि पकाउनुहुन्छ र फेरि अफिस पनि जानुहुन्छ। मैले आज यो विषयमा ईशा म्याडमसँग चर्चा गर्नुपर्ला।
धन्यवाद बाबु नानीहरू, आजको कक्षा त समाप्त भयो। तपाईहरूका केही जिज्ञासा छन् भने मलाई भेट्नुहोला है।
म्याडम, मेरी आमाले बिहान मलाई र मेरो भाइलाई स्कुलको लागि तयार हुन मद्दत गर्नुहुन्छ र फेरि अफिस पनि जानुहुन्छ। मलाई हरेक साँझ आफ्नो आमालाई यस्तो थाकेको अवस्थामा देख्दा राम्रो नै लाग्दैन। उहाँ किन दिनभरि एक्लै सबै काम गर्नुहुन्छ? मेरो बाबाले किन मेरी आमाको मद्दत गर्नुहुन्न?
समा, तिमीले यो विषयमा मसँग कुरा गर्न खोजेकोमा एकदमै खुसी लाग्यो। केवल महिलाहरूले मात्र घरका काम गर्नुपर्ने कुरा त सही हुँदै होइन। कुनै पनि व्यक्तिको लिङ्ग र लैङ्गिकताले उसको भूमिका र जिम्मेवारीसँग कुनै पनि सम्बन्ध राख्दैन। घर चलाउन त घरका हरेक व्यक्तिको योगदान हुनुपर्छ र घरका काम सबैले मिलेर नै गर्नुपर्छ।
हस् म्याडम, तर लिङ्ग र लैङ्गिकता भनेको के हो?
समा, लिङ्ग हाम्रो जैविक पहिचान हो, जुन हामीले जन्म लिँदा पाएका शारीरिक अङ्गमा आधारित हुन्छ।
हजुर म्याडम, अनि लैङ्गिकता भनेको चाहिँ?
लैङ्गिकता भनेको चाहिँ हाम्रा जैविक लिङ्गका आधारमा हामीले कस्तो व्यवहार गर्ने भनेर समाजले गर्ने गरेको अपेक्षा हो। जस्तै समाजमा महिलाले नै घरको सबै काम गर्नुपर्छ भन्ने सोचलाई सामान्य रूपमा लिइन्छ।
म्याडम, मेरो घरमा पनि यस्तै नै भइरहेको छ, तर मलाई यो कुरा गलत हो जस्तो लाग्छ।
तिमीले ठिक भन्यौ समा, यो पक्कै पनि सही होइन र हामीले यस्ता कुराहरूमा प्रश्न उठाउनु अत्यन्त जरुरी छ, जसलाई परम्परागत सोच भनिन्छ। सायद तिमीलाई थाहै होला कि संसारका ठूला होटलहरूमा खाना बनाउने व्यक्ति पुरुष छन्, जसले महिलाले मात्र खाना पकाउन सक्छन् भन्ने परम्परागत सोचलाई तोडेका छन्। त्यसैगरी प्रसिद्ध महिला बक्सरहरूले पनि महिलाहरू पनि लड्न सक्छन्, महिला पनि पुरुष झैँ मजबुत हुन्छन् भनेर संसारलाई देखाइदिएका छन्। यी केही उदाहरण हुन् जुन तिमीले आफ्ना साथी र परिवारलाई पनि बताउन सक्छौ।
धन्यवाद म्याडम, म यी विषयमा मेरा आमा बाबासँग अवश्य चर्चा गर्नेछु र जहाँ कतै यस्ता कुरा हुन्छन् त्यसमाथि प्रश्न पनि अवश्य गर्नेछु।
पद्मा, रातिको खाना तयार भयो? तिमीले हामी सबैका लागि यात्रामा चाहिने खानेकुरा पनि तयार गर्नु पर्ला है, नत्र गाडीमा भोकै भइएला।
हस्।
तिमीले ठिक भन्यौ समा, यो पक्कै पनि सही होइन र हामीले यस्ता कुराहरूमा प्रश्न उठाउनु अत्यन्त जरुरी छ, जसलाई परम्परागत सोच भनिन्छ।
वेद, वेद!
हजुर दिदी, आए।
बाबा, म हजुरलाई एउटा कुरा सोधौँ?
भइहाल्छ नि समा, सोध न के सोध्नु छ।
हजुरले घरका काममा आमालाई किन सहयोग गर्नुहुन्न?
म दिनभर अफिसमा काम गर्छु र जब घर फर्कन्छु थाकेको हुन्छु अनि म टिभी हेर्न र आराम गर्न रुचाउँछु।
आमा पनि त दिनमा अफिस जानुहुन्छ, तर पनि उहाँ घर फर्किएर खाना बनाउनुहुन्छ अनि घर सफा पनि गर्नुहुन्छ र अरू सबै घरेलु काम पनि गर्नुहुन्छ।
समा, तिमीलाई यो सबै कुरा कसले भन्यो? सबै घरहरूमा आमाले नै खाना बनाउँछिन् र घरेलु कामहरू पनि गर्छिन्। हाम्रो समाजमा यो कुरा सामान्य रूपमा लिइन्छ।
होइन बाबा, यो गलत हो। मेरी टिचरले पनि यस्ता मान्यताहरूका बारेमा बताउनु भएको थियो, जसले केही अवस्थाहरूमा एक लिङ्गका व्यक्तिहरूलाई अर्को लिङ्गका व्यक्तिभन्दा अधिक शक्तिशाली बनाउने गर्छ। तर हामी सबैका लागि खाना बनाउनु आमाको मात्र कर्तव्य होइन। म्याडमले भन्नुभए अनुसार त हामी सबैले एकसाथ मिलेर काम गर्नुपर्छ।
हो समा, मैले बुझेँ। तिम्रो टिचरले भन्नुभएको कुरा सही हो। मलाई मेरो गल्ती महसुस भइसक्यो। म तिम्री आमालाई खाना पकाउन सघाउनेछु र भोलि घुम्न जानका लागि प्याकिङ पनि आफै गर्नेछु। मैले के गलत गर्दै थिएँ भनेर मलाई बुझायौ। धन्यवाद नानी।
यो त केवल एउटा उदाहरण मात्र हो उनको घरको, जहाँ सबै लिङ्गका व्यक्तिहरूसँग समान व्यवहार हुने गरेको छैन। त्यसैले रूढिवादी सोचहरूलाई सम्बोधन गर्नु र यिनका बारेमा कुरा गर्नु अत्यन्तै आवश्यक छ। जसरी मैले आफ्नो घरमा यो समस्यालाई औँल्याएँ, त्यसरी नै अरूले पनि गर्नु जरुरी छ। वेद, के भयो? तिमी किन अत्तालिएको झैँ देखिन्छौ?
दिदी, म उहाँहरूसँग निकै डराउँछु। उहाँहरू को हुनुहुन्छ?
वेद, यसमा डराउनु पर्ने केही कुरै छैन। ट्रान्सजेन्डर भनेको हामी जस्तै मानिस हुन्, जो आफ्नो जैविक लिङ्गका आधारमा सुम्पिएको लैङ्गिकताको भूमिकाद्वारा चिनिने गर्दैनन्। मेरी टिचरले त आफ्नो लैङ्गिकता चयन गर्नु हरेक व्यक्ति आफैमाथि निर्भर हुन्छ भनेर भन्नुभएको थियो र हामीले अरूको लैङ्गिकताको चयनमाथि प्रश्न उठाउनु पनि हुँदैन। त्यसैले तिमी डराउनु पर्दैन।
तर दिदी, उहाँहरू किन सबै यात्री कहाँ जानुभएको हो?
समाजले ट्रान्सजेन्डरहरूलाई समान मौका दिँदैन, जसका कारण उनीहरूलाई आफ्नो दैनिक आवश्यकताहरू पुरा गर्न निकै चुनौतीपूर्ण हुन्छ। त्यसैले उनीहरू अरूसँग पैसा माग्न बाध्य छन्। बाबा, के हामी उहाँहरूको मद्दत गर्न सक्छौँ?
यो काम तुरुन्तै बन्द गर्नुहोस्। हरेक व्यक्तिलाई आफू कस्तो बनेर जिउने भन्ने कुराको स्वतन्त्रता छ। तपाईँहरूले उहाँहरूसँग माफी माग्नुपर्छ र भविष्यमा पनि यस्तो व्यवहार कहिल्यै गर्नु हुँदैन।
हामी आफ्नो गल्ती महसुस गर्छौँ र माफी चाहन्छौँ।
धन्यवाद सर। मानिसहरूले हाम्रो लैङ्गिकता वा जीवन जिउने तरिकाले हामीलाई कमजोर बनाउँदैन भनेर बुझ्ने बेला भइसकेको छ र यी आधारमा हाम्रो साथमा भेदभाव पनि गरिनु हुँदैन।
उहाँले एकदम सही कुरा गर्नुभयो। हामीले सबै मानिसहरूलाई सम्मान गर्न सिक्नुपर्छ र जो जस्तो हुनुहुन्छ त्यसरी नै स्वीकार गर्नुपर्छ।
हरेक परिवार एवं समाजमा लैङ्गिक समानता अति आवश्यक छ। बालबालिकाका लागि उनका अभिभावक नै पहिलो रोल मोडल हुन्। त्यसैले हरेक आमा बुबाले घरमा काम मिलेर गर्नु र आफ्ना बालबालिकासँग उनीहरूको उमेर बमोजिमको लैङ्गिकताबारे छलफल गर्नु जरुरी छ, ताकि उनीहरू अझ बढी जानकार, लैङ्गिक उत्तरदायी र सम्मानजनक बन्न सकुन्। लिङ्ग, लैङ्गिकता, जाति, धर्म, सामाजिक, आर्थिक तथा शैक्षिक स्तरभन्दा माथि हामी सबैका बीचमा आपसी सम्मान हुनु जरुरी छ। लैङ्गिक समतामा आधारित समाज निर्माणका लागि यो महत्त्वपूर्ण मान्यता नै मजबुत जड बन्दछ।
युनेस्को नेपालद्वारा नेपाली भाषामा अनुवाद गरिएको।